अहिले उनीहरू क्लिनिकमा बसिरहेछ।
क्लिनिकमा बसेको मलाई प्रुफ लिएर आउनुहोस्।
भर्खरै आइसक्यो प्रुफ, भिडियो लाइभ छ।
क्लिनिकमा बसेको, क्लिनिकमा
भर्खरै आयो एउटा डक्टर
लाइभमा भिडियोमै छ त।
बसेको, प्लिज
आजभन्दा
क्लिनिकमा बसेर आयो
प्लिज
अगाडि छ कि छैन सर?
सन्चो हस्पिटलमा।
प्लिज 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 छैन।
होइन, आज त भन्नु होला, आजभन्दा अगाडि छ कि छैन?
अघि सन्चो हस्पिटलमा त्यो डक्टर नाम
आजभन्दा अगाडि भेट्यो भने हामी के कारवाही गरौँ?
जे म कारवाही
भन्नु त,
सबै त्यहीँ
गर्छु हजुरले गर्नु पर्दैन,
तपाईँले गरे भए मसँग फेरि
सबै क्लिनिकमा
म गर्छु।
म पहिलाको मुख्यमन्त्रीज्यूलाई पनि ल्याएर सकेन भनेको छ, फेरि यो प्रमाण मसँग म जुटाउँछु फेरि।
ल ल, होइन होइन होइन, त्यो हजुरले सुन्नुहोस् सुन्नुहोस्, एक जनताले गर्न पर्दैन, म आफै कारवाही गर्छु।
अब जनताले कारवाही गर्छ सर, यो कुरो ढुक्क रहनुहोस् फेरि।
एउटा मात्र
आजभन्दा गरेको छ अगाडि कति बजीदेखि कति बजीसम्म डक्टर बस्नुपर्छ सर भनिदिन्छु ल।
भर्खरै डक्टर निस्क्यो सर, अर्थको डक्टर भर्खर निस्केर आएछ।
यति कुरो चाहिँ डक्टर कति बजीदेखि कति बजीसम्म हस्पिटल बस्नुपर्छ?
10 बजीदेखि 1 बजीसम्म बिरामी नभ्याउने बेलासम्म बस्नुपर्छ। 1 बजीदेखि 2 बजीसम्म लन्च ब्रेक हुन्छ, 2 बजीदेखि 3 बजीसम्म बस्नुपर्छ।
5 बजीसम्म भनेको छ।
होइन,
3 बजीसम्म, 3 बजीसम्म, 3 बजीसम्म
ल त्यसो भए मुख्य हामी त्यो अर्थ यो उसलाई पनि गर्नुपर्छ।
10 बजीदेखि 3 बजीसम्म हाम्रो त्यहाँ समय त्यस तालिका लेखेको छ, सबैतिर समय
भर्खरै अर्थको डक्टर सुन्नु,
होइन, हामी सरकारसँग कोअर्डिनेटर गरेर गर्छौँ, हस्पिटलसँग हुँदैन फेरि यो कुरो चाहिँ फेरि।
तालिका लेखेको छ।
अघिको डक्टर अर्थो म सन्चोमा जचाएर भन्यो कि भनेन दाइ?
अब चाहिँ 5 बजीसम्म भनेको छ मलाई अस्ति मुख्यमन्त्रीज्यूले।
भने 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 भने
भने 12:30 बजी सन्चो हस्पिटलबाट आएर ल्याब चलाएर फेरि भाग्नु लाग्दा हाम्रो
लाइभ छ हामीसँग।
त्यस्तो होइन।
लाइभ छ सर,
होइन, उहाँले गल्ती स्वीकारेछ, गल्ती स्वीकारेछ, गल्ती स्वीकारेछ सर, मसँग लाइभ छ, म
देखाइदेऊ न, भिडियो देखाइदेऊ न त उहाँलाई।
हजुर,
तपाईँलाई लाइभ दिन्छु। त्यो डाक्टर साहबले गल्ती स्वीकारेको मसँग लाइभ
लाइभ नै छ, हेर्नु
देवकोटा सर, देवकोटा
छ।
लाइभमा
सरले
हजुरलाई म त्यो लाइभ छ मसँग सर, म त हजुरलाई त्यो
देवकोटा सरले यो के हो त?
त्यस्तो हुँदैन,
लाइभ दिन्छु।
तपाईँले हेर्नु पर्ने हेर्दैन।
हजुरले कारवाही गर्नुहुन्छ कि हुन्न?
म कारवाही गर्छु।
गर्नुहुन्छ होइन त? ल, हजुरलाई त्यो लाइभ दिन्छु हामी
ऊ असै साहब हुनुहुन्छ, असै साहबलाई सोध्नु हो क्या डक्टर बाहिरबाट 12:30 होइन सन्चोमा काम गरे भने होइन उसले।
सुन्नु न सुन्नु सुन्नु न सुन्नु न, त्यो एग्रेसनमा आउन जरुरी छँदै छैन कि म कारवाही गर्छु।
ल हेर्नुहोस् हजुर,
तपाईँहरूले कारवाही गरे भए आज यो हस्पिटल यो अवस्था हुँदैन।
सर। हो, सही कुरा
यो 100% लेखेर दिन्छु। आज स्वास्थ्य बिगार्ने तपाईँहरू जस्ताले बिगारे सर फेरि।
डाक्टर साहब सुन्नु न, यति लामो समयसम्म कोरोना कालदेखि उहाँ डाक्टर सरले मैले पर्सनली 3 चोटि 4 चोटि भेटेँ, यहाँको समस्याको विषयमा पनि मैले कुरा राखेँ कि। तर यति लापरवाही तपाईँहरूको देखेको छ मेनेजमेन्ट होइन। अब तपाईँ यहाँको सुपरिन्टेन्डेन्ट मेस हो, तपाईँले त्यसको जिम्मा लिनुपर्छ होइन।
अनि
मकवानपुरे जनताले अब सधैँ तपाईँहरूको सबै कुरा सहर बस्न पनि, अनि मकवानपुरे जनताले एउटा पेट दुखेर आउँदाखेरि 7 दिनसम्म हस्पिटलमा धाउन पर्ने, अनि एउटा चाहिँ बिमाबाट लेखेका औषधिहरू चाहिँ 2 घन्टा लाइनमा बसिसकेपछि तपाईँ काउन्टरमा पुगेपछि तपाईँ छैन भने त्यहाँ चाहिँ यो दबाई त्यहाँ छैन भने तपाईँ त्यहाँ चाहिँ सूचना किन लेखिएन होइन।
बाहिर लिनु पठाउँछ, ल्याउनु परेन।
अनि एउटा दिदीको त अस्ति भर्खर एक हप्ता पहिले एउटा भिडियो भाइरल भएको छ, तपाईँले हेर्नुभयो कि भएन? उहाँको बच्चा लिएर काखीमा बच्चा च्यापेर 4 दिनसम्म हस्पिटल धाउँदाखेरि उहाँले भिडियो एक्सरे पाउनु भएन। अनि तपाईँको एमालेका मान्छेहरू, तपाईँका काङ्ग्रेसका मान्छेहरू, तपाईँका पार्टीका मान्छेहरू, तपाईँका आसेपासेहरू, तपाईँका दाजुभाइहरूलाई चाहिँ तपाईँको चाहिँ चिनाजानको आधारमा तपाईँले कोटा दिनुहुन्छ।
जम्मा 8जना भिडियो एक्सरे गर्छ, त्यो पनि आफ्नो मान्छे।
अनि एकजना मान्छे पेट दुखेर आउने भिडियो एक्सरे कति दिनसम्म कुर्ने हो?
किन यो दिनमा 8जना मात्र भिडियो एक्सरे हुन्छ, आफ्नो मान्छे मात्र।
कति बजीदेखि कति बजीसम्म भिडियो सर हुन्छ ल भन्छु।
दिनमा 8 जनाको भिडियो
ल ठिक छ, कति बजीदेखि कति बजीसम्म हुन्छ ल भन्नुहोस्।
ल भर्खर कसले भने?
ए भाइ ल यो त तिम्रो समस्या हुन्छ, यहाँ बिरामी ल यो बिरामी कति दिन?
तिमीले भने ल हेर्नु यहाँ,
बिरामी
तपाईँ यहाँको प्रमुख हुनुहुँदो रहेछ सर।
ल हेर्नु,
मैले स्वास्थ्य बिमाको पाउने भने कि यो चारवटा मात्र पाउने सर?
ल हेर्नु यहाँ यस्तो हो, बाहिर लिनु भनेको आउँछ।
अब मैले ल ठिक छ, यो स्वास्थ्य बिमामा छ, यो औषधि छैन, तपाईँहरूले यो बाहिर औषधि पाउने त्यहाँ किन औषधि पाएन? बरु पैसा काटिदियोस् न, त्यहीँ लिइदियोस् न बरु, हाम्रो बिल त त्यहाँ त पेमेन्ट हुन्छ त।
ल हेर्नु, उहाँ जस्तो
खोइ त यहाँ हेर्नु त,
दिनु हो, देखाउनु देखाउनु।
50जना हामीले
यो औषधि छैन, हेर्नुहोस् कि यो औषधि बाहिर पाउँछ, हेर्नुहोस् म
कारवाही तपाईँले कसलाई गर्नुहुन्छ अब हामी हेर्दैछौँ यस विषयमा।
कस्तो कुरा गर्नुहुन्छ? नपाउने औषधि त
हेर्नुहोस्
होइन होइन, एउटा
पाउँदैन त किन्नु परेन त, नपाउने औषधि
कहिले पनि दुईटा
स्वास्थ्य
बाहिर किनेपछि बिल यहाँबाट दिनु पऱ्यो।
भन्दा बढी औषधि पाएको छैन डाक्टर साहब, 80वटा औषधि
तपाईँको एउटा कुरो हेटौँडा हस्पिटलले नदिएको चिज चितवनको भरतपुरतिरको मेडिकलहरूले दिन्छ, त्यो के उसको र यसको बराबर अधिकार हो कि होइन?
हेर्नुहोस् त, चारवटा मैले पाउने भनेको स्वास्थ्य बिमाको चारवटै साथीभाइ,
कसरी आयो त त्यहाँ?
अर्थोपेडिकमा उसले दिएको अधिकार यहाँ एउटै हो कि होइन? कानुन हो
एउटै
मैले पैसा तिर्ने भएपछि यही औषधिभित्र पाउँछु
भने उहाँ पाउने यहाँ नपाउने किन भयो? मैले भोगेको कुरो त्यो
त्यहाँ नपाउने औषधि यहाँ पाउँछ
कि यो औषधि
होइन, त्यो होइन।
कहिलेकाहीँ, होइन? सुन्नु न, अब उहाँ नपाउने औषधि यहाँ पाउँछ कति औषधि, होइन होइन होइन, कहिलेकाहीँ त्यहाँ नपाउने औषधि यहाँ पाउँछ, कहिलेकाहीँ यहाँ नपाउने औषधि त्यहाँ
मेरो बच्चाले यहाँ पाएन उहाँ पायो भनेपछि हेटौँडा हस्पिटललाई मात्रै फरक गरेर कम पठाउँछ दबाई। हजुर।
कहिले काहीँ त
पाउन सक्छ।
अनि भिडियो एक्सरेको
सधैँ किन डाक्टर साहब?
बुझ्नु भएन? अब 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 अब
टाइम कतिदेखि कति बजीसम्म गर्नुपर्ने हो?
तपाईँको औषधि ल्याउनु
भरतपुर अस्पताल ठुलो अस्पताल,
होइन? 30 रुपियाँको, 30
यो औषधि ल्याउनु।
ठुलो अस्पताल
अनि
रुपियाँमा पनि मेरो पैसा
300 बेडको
सर यता सुन्नु
नउठा।
अस्पताल, 300 बेडको अस्पताल र 50 बेडको अस्पतालको
सर, सर सुन्नुहोस् न सर।
अनि यो
कम्पेरिजन एउटै हुन्छ,
सर।
करोडौँ बजेट आएको कहाँ गयो?
त्यसो भनेर भएन नि, तपाईँ 300 बेड र 50 बेडको भनेर
भनेपछि मेडिकलको जुन हाम्रो
कम्पेरिजन
भएन sir.
इन्सुरेन्स छ
No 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 sir, that's
एउटै हुन्छ।
होइन होइन, जब हामीसँग मेडिकल कार्ड छ, Medical card हुँदा हामीले पाउने होइन सिलिन्डर मात्र हो यहाँ।
you are so wrong sir. त्यो you are wrong sir. तपाईँले सेवा दिने कुरामा तपाईँ 300 बेड र 50 बेडलाई भन्नु त्यो
के लेखेर पठाएको छ देखाउनु न।
त्यो खै देखाउन, विज्ञप्ति देखाउनु न,
यहाँ बिल यहीँ छ त।
यो बिल होइन कि तपाईँलाई लेखेर दिएको औषधि।
होइन, तपाईँलाई लेखेर पठाएको दबाई निकाल्नु, तपाईँ
डक्टरले लेखेको कागज खोइ
कागज देखाउनु त ल।
डक्टरले लेखेको दबाई अनि होइन, भिडियो एक्सरे कति बजीदेखि कति बजीसम्म हुन्छ यति मलाई जवाफ दिनुहोस् न।
यहाँ पाउने होइन सिलिन्डर मात्र रहेछ।
मैले हुनुपर्ने 3
10 बजीदेखि 3 बजीसम्म हुन्छ।
कतिजनाले गर्छ?
बजीसम्म भएको छ,
भएको छ,
कतिजना गर्छ दिनमा?
भएको छ रहेछ भने के गर्नु?
भएको छ।
मैले भोगेर आएको त्यो चाहिँ डाक्टर साहब 12 बजीबाट एकचोटि काटेको छैन, यो कुरो चाहिँ म छु
एकजना डाक्टर भयो भने सुन्नु, एकजना सुन्नु न, मैले 12 बजीबाट सुन्नु न एउटा कुरा, एकजना डाक्टर छ भने 50वटा हुन्छ, दुईजना डाक्टर छ भने 100वटा हुन्छ,
50वटा भिडियो एक्सरे।
खोइ ल्याउनु त।
भने त्योभन्दा पछाडि आएको मान्छेलाई मर्न दिने हो।
ल सोध्नुहोस् है।
तिनजना डाक्टर छ भने 150वटा हुन्छ, चारजना डाक्टर छ भने 200वटा हुन्छ।
डक्टरले लेख्थ्यो सर, डक्टरले लेख्छ।
तपाईँहरू 3 सिफ्ट चलाउनुहोस्, तर एउटा राखेर भने 3 सिफ्ट चलाउन सक्नुहुन्छ भने चलाउनुहोस्, नत्र भने बन्द गरिदिनुहोस्।
ल अर्को कुरा सुन्नु न,
होइन सर, हजुरले छातीमा हात राखेर भन्नुहोस् होइन, मकवानपुर जिल्लामा यति मान्छे छन् अनि त्योलाई चाहिँ सेवा एकछिन सेवा सुविधा दिनलाई हेटौँडा हस्पिटल जुन एक्टिभिटी गरिरहेछ त्यसबाट हजुर सन्तुष्ट हुनुहुन्छ?
एउटा डक्टरले पुग्छ।
हाम्रो त खोज छोडिदिनु, हामी त असन्तुष्ट भएर आयो, हजुर सन्तुष्ट हुनुहुन्छ?
सुन्नुहोस् है, सुन्नुहोस्, हामीले गरेको कोसिसबाट हामी सन्तुष्ट छौँ।
ल भन्नु।
सुन्नुहोस् है, यो पब्लिकको डिमान्ड र पब्लिकको एक्सपेक्टेसन र हाम्रो सर्भिसको बिचमा मिसम्याच आउन सक्छ। सानो अस्पताल हो, बिमाको कारणले पोहोरको वर्ष र अहिलेको वर्षको बिरामीको अन्तर धेरै छ।
पोहोर 6000 बिरामी यो अवधिमा सेवा लिएको छ भने अहिले 12,000 लिएको छ सेवा, होइन? भिडियो एक्सरेको डाक्टर भएन भनेर मैले मन्त्रालयमा कोअर्डिनेट गरेँ, यता कोअर्डिनेट गरेँ, मन्त्रालयबाट 2जना डाक्टर मगाएर मैले अर्को 2जना यो हप्ताभित्रमा आउने प्रकारको व्यवस्थापन मिलाइसकेको छु। एकजना सिएमसीबाट पास गरेको भिडियो एक्सरेको डाक्टर हिजोबाट मैले काममा लगाइसकेको छु। भनेपछि हिजो 80वटा टिकट काटियो भने आज 100वटा अथवा 110वटा टिकट आजबाट काट्न सुरु गरिसकेको छ भिडियो एक्सरे। डाक्टर नभएको बेलामा त के गर्न सकिन्छ?
दिनमा 10 जना भन्दा बढी भएकै छैन मान्छे भिडियो एक्सरे।
होइन, सुन्नु न, बिहान 6 बजेदेखि टिकट काट्न आउँछ बिरामी, 12 बजे कोही बिरामी टिकट काट्न आउने क्रममा 10वटा टिकट काटियो होला उहाँले थाहा पाउने बेलामा।
12 बजे पछाडि काटिएको छैन सर,
12 बजेसम्ममा 50वटा टिकट काटियो भने कसरी काट्छ?
12 बजे पछाडि त काटिएकै छैन। फेरि यो कुरो चाहिँ ढुक्क रहनुहोस्।
सुन्नु न सर, 12 बजेसम्ममा तपाईँको 50वटा भिडियो एक्सरेको टिकट काटिन्छ भने अनि
सर
अनि
त्योभन्दा
इमर्जेन्सी केसमा के गर्ने
त्योभन्दा
माथि कसरी काटिन्छ?
सर?
पछाडि इमर्जेन्सी आयो भने के गरिन्छ त?
मर्नु दिने,
सुन्नु,
इमर्जेन्सी केसमा के गर्ने सर?
मर्नु दिने
त्योभन्दा पछाडि आएको इमर्जेन्सी केस जान पर्छ भन्ने कारणले नै 50वटा भन्दा टिकट काटिँदैन, रिफर गर्दैनौँ सर।
कहाँ क्लिनिक पठाउँछौँ कि रिफर गरिन्छौँ कि?
अनि अर्को
बिमाको बिरामी छ र कोही बिरामीले मलाई चुरे पठाइदिनुहोस्, म चुरेमा गएर गर्छु, मेरो बिमा छ भनेर कोही बिरामीले आवाज भन्यो कसैले भने बिमाको छ भने हामी पठाइदिन्छौँ, ल गरेर लिएर आउनुहोस् भनेर, बिमाको बिरामी छ भने। होइन भने हामी रिफर गर्दैनौँ, भोलि आउनुहोस् भिडियो एक्सरे गर्न भनेर पठाउँछौँ।
अनि त्यो चाहिँ भनेपछि त्यसले चाहिँ अब त्यही भिडियो एक्सरे नहेरेको कारणमा उसको चाहिँ मृत्यु भयो भने मर्न दिन्छौँ भन्ने कन्सेप्ट आयो।
दिन्नौ त्यस्ता खालका बिरामीहरू, गम्भीर बिरामीहरूलाई टिकट काटेर पठाउनु पर्छ भनेर नै टिकटको रेस्ट्रिक्सन 50मा राखिएको हो।
तर 12 बजे पछाडि 200 रुपियाँ लिनुहोस्, कुनै जनतालाई आपत्ति हुँदैन, तर
सर अनि
लिँदैनौँ सर,
स्वास्थ्य उपचार क्लियरमा लिने काम गर्नुहोस् है।
ल्याबको रिपोर्ट कति घन्टाभित्र आइपुग्नु पर्ने हो सर?
यो कुरो चाहिँ फेरि ढुक्क रहनुहोस्।
ल्याबको रिपोर्ट हेरेर हुन्छ।
नर्मल रिपोर्ट जस्तो मलाई डायरिया भयो, म हेटौडा हस्पिटलमा चेक जाँच गराउन आएँ र
तपाईँको मात्र एकजना मात्र आउनुभयो भने 5 मिनट 10 मिनट 15 मिनट 1 घन्टामा आउन सक्छ, बुझ्नु भएन?
हजुर हजुर हजुर
तपाईँको मात्र एकजनाको मात्र रिपोर्ट छ भने होइन भने युजुअली चाहिँ तपाईँको भिडभाड भएको समयमा 8 बजेदेखि 9 बजेदेखि 3 बजेको समयमा पऱ्यो भने 1-1.5 घन्टा 2 घन्टा लाग्न सक्छ।
सर। अहिले एकछिन
सर, एकछिन एउटा क्वेसन राख्नु मैले। सर जस्तो कोरोनाको महामारी भयो थियो हाम्रोमा, बाइचान्स भगवान्ले गरोस् नहोस् डायरियाको त्यस्तै सिस्टम मकवानपुरभरि देखियो भनेपछि
ल हेर्नुहोस् त, यो औषधि नपाउने सब मान्छे बाहिर गएको छन् सर।
ल यस्तो
हजुरहरूले के गर्नुहुन्छ?
यो मान्छे ल यो यहाँ किन्ने मात्र व्यवस्था भइदियो भने हामी किन्छौँ त, बाहिर किन जानु पर्यो?
80वटा औषधि, 80वटा औषधि पाउने होइन बिमाबाट।
सुन्नु न, यहाँ के पाएन
त्यो बिल त त्यहाँ हामीले रिफर गर्न सकिन्छ त।
ल एउटा गाउँलाई डायरिया भयो
सुन्नुहोस् है, मोन्टाज पाएन, मोन्टाज बिमाबाट पाउँदैन।
ठिक छ त, मैले त्यहाँ किन्न पाउनु पऱ्यो कि
होइन, उहाँको भने त्यहाँ किन्न पाउनु पऱ्यो भन्नु खोजेँ।
त्यहाँ किन छैन त?
सर?
ल्याब
मैले किन्न अहिले यो बढी भएको औषधि मैले बाहिर फिर्ता लिँदैन।
मोन्टाज किन्न पाएन भनेपछि
मेडिकलमा राख्नु परेन यो सरकारी मेडिकलमा
मेडिकलमा सकिन सक्छ नि हजुर,
सधैँ सिद्धिन्छ।
कहाँ सर?
सधैँ सरको चाहिँ रेडिमेड एन्सरमा चाहिँ हजुर एकदमै एक्सपर्ट हुनुहुँदो रहेछ,
कहिलेकाहीँ सकिन सक्दैन। होइन
होइन, मेरो क्वेसन मैले राख्न पाइनँ।
त्यो चाहिँ माने सेल्युट गरेँ। हजुरसँग सबैको एन्सर छ, ठ्याक ठ्याक दिनुहुन्छ कि,
म शुक्रबार बिरामी लिएर आएको सर, मैले गेस्ट हाउसमा
त्यस्तो होइन,
त्यो चाहिँ एक्सपर्टाइज हुनुहुन्छ।
राखेको
माने मैले
मेरो क्वेसन मैले
त्यस्तो होइन।
माने माने
राख्न पाइनँ सर।
तपाईँहरूले सुन्नुहोस् सुन्नुहोस् होइन, तपाईँहरू पनि रेडिमेडको
रेडिमेड एन्सर चाहिँ एकदम एक्सपर्टाइज हुनुहुन्छ।
पैसा फिर्ता पाउने र नपाउने भनेर पनि भएको छ मान्छेलाई, त्यो पनि देखाएको छु मैले, म
रेडिमेड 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 उहाँले।
त्यस्तो होइन होइन।
आफैले भोगेको छु सर। फेरि
अब बाहिर गएर त पाउने, प्राइभेटमा जाँदा पाउने, यहाँ नपाउने, सबै रिफर गरिरहेको छ बाहिर।
बिमाको बिरामीलाई यदि बिमामा इन्क्लुड नभएको कुनै औषधि छ भने, बिमाको बिरामीले कुनै बिरामीले आयो त्यो औषधि बिमामा इन्क्लुड छैन भने यहाँ हाम्रो हस्पिटलमा छ भने पनि किनेरै लिने हो, होइन? हस्पिटलले त हामीलाई त के घाटा छ र? औषधि भयो भने हामीले बेच्दाखेरि अथवा दिँदाखेरि हस्पिटलले त त्यो कुरा त इन्कमकै कुरा हो नि।
डाक्टर साहब, आजदेखि अफिस टाइममा डक्टरलाई हामीले बाहिर भेट्यौँ भने के गर्ने? तपाईँ के गर्नुहुन्छ?
बाहिर भेट्यो भने तत्कालको तत्काल कारवाही हुन्छ।
पहिला हामीले कारवाही गर्छौँ।
हामीले कारवाही गर्ने कि तपाईँहरूले कारवाही
हामी त कालो मुसा
म कारवाही गर्छु।
होइन, हामी कारवाही गर्छौँ।
सर, हामी कालो मुसा कतारमा घुमाउँछु, कालो मुसा दलेर जुत्ता मालाएर कतारमा घुमाउँछु सर।
किन तपाईँहरू कारवाही होइन लिखित कारवाही गरेर सर गर्ने हो, त्योभन्दा हुँदैन। हामी कारवाही गर्न दिनुहुन्छ दिनुहुन्न?
सुन्नु न, त्यो त मेरो हातमा हुन्छ र?
ल हो, होइन तपाईँहरू गर्नुहोस् ल, अफिस टाइमभन्दा बाहिर तपाईँ कारवाही गर्नुहोस् भनेर भन्नुहोस्, अनि हामी कारवाही गर्छौँ ल।
हो, म त हुँदैन, मेरो मैले अधिकार दिएर हुन्छ हजुर, हजुरले कानुन लिनुहुन्छ, हो म लिन्छु, म कानुन।
किन हो तपाईँको ड्युटी our तपाईँले खटाएर काम राख्नुहोस् त, अनि हामी कारवाही गर्छौँ भने पाउने नपाउने त?
सुन्नु न,
पाउने कि नपाउने? तपाईँको ड्युटी आवरभन्दा बाहिर पाउने नपाउने त?
तपाईँले गर्नु सक्नु न, तपाईँलाई गर्न मन लाग्छ भने गर्नुहोस्, सक्नुहुन्छ हजुरले
किन
किन नसक्नु?
त्यसरी?
नसक्ने?
किन नसक्ने? को हो अब
जनतालाई च्यालेन्ज गर्नु खोज्नु भएको तपाईँ
प्लिज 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 प्लिज,
तपाईँहरू यो तालमा?
सर? जनतालाई च्यालेन्ज नगर्नुहोस् तपाईँले।
म कारवाही गर्छु कि, म कारवाही गर्छु होइन?
तपाईँले गर्नु सक्यो भने तपाईँलाई हामीले कारवाही गर्न पाउँछौँ?
कतिजनालाई कारवाही गर्नुभयो?
अहिलेसम्म
पाउँछ पाउँछ
हामीले डाक्टर बाहिर भेटाएर यहाँ आयो भने कारवाही तपाईँहरूले
एकछिन
पाउँछ पाउँछ, कन्फर्म पाउँछ,
गर्न पाउँछौँ? कन्फर्म हो?
तपाईँको ल्याबमा सुन्नुहोस्, तपाईँको ल्याबमा सबै
कन्फर्म पाउँछ।
ल ल
10 बजेदेखि 3
सिकाउने मान्छेहरू
मलाई भन्नु
बजेसम्म कुनै पनि डाक्टरलाई तपाईँले बाहिर ओपिडीमा भेट्नुभयो भने, क्लिनिकमा भेट्नुभयो भने मलाई ल्याएर
तपाईँको त्यो हामी गरौँला के गर्ने भने मलाई नभन्नु, हामी आफ्नो हिसाबले गरौँला, हामी गरौँला के।
उहाँले सोधिराखेको भिडियो भए त हामीलाई प्रमाण भयो नि त।
होइन, एकछिन
सुन्नु
तत्कालको तत्काल म निकाल्छु
सुन्नु, बोल्नु
अर्को समस्या के भने
जागिरबाट।
सुन्नु सुन्नु,
तपाईँको ल्याबमा सबै सिकाउरू मान्छे बसेको छ। तपाईँकै डक्टरले तपाईँको ल्याबको चाहिँ यो ल्याबको चाहिँ भरोसा नगर्नुहोस्, बाहिर तपाईँको खाना नखाए 150 आयो, त्यो तपाईँको त्यो सुगरको तपाईँको 350 देखाइदियो, त्यही रिपोर्ट बाहिर जाँदाखेरि 150 देखायो।
बाहिर देखाउनु भन्छ। यस्तो छ,
डक्टरले के भन्यो भने हेर्नुहोस् यहाँको रिपोर्ट हेरेर मैले दबाई चलाएको भए तपाईँको पेसेन्टको हालत के हुन्थ्यो, तपाईँले बाहिर गएर आउनु धन्यवाद भनेर यहाँको डक्टरले भन्दैछ।
दिदी कहाँ गयो?
सबै सिकाउरो मान्छे छ त्यहाँ। जुन ल्याबमा जो उता जसलाई जिम्मेवारी दिएको छ उसको बाहिर ल्याब छ। मैले त कतिसम्म मैले त पहिला तपाईँको पहिला यो डाक्टर साहब आउनुभन्दा पहिला
त्यस्तो
अँ
कुकुरले टोकेको भ्याक्सिन, रेबिज लागेको भ्याक्सिन यहाँबाट चोरी हो र मेडिकलमा बेचिन्थ्यो।
दाँतको विषयमा कुरा उहाँले छैन भन्नुहोस्, त्यो प्रमाण म एउटा दिन्छु, त्यो मलाई थाहा छ।
त्यो समात्दा चाहिँ यहाँ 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 प्रुफ यहाँ हुनुहुन्छ त्यतिखेर। हेर्नुहोस् है, अहिले पनि ल्याबका केमिकलहरू, राम्रा केमिकलहरू बाहिर गएर बेचिन्छ होइन। यो डाक्टर साहबले अब तपाईँले सुधार्नुपर्छ।
ल यहाँ अनि
आजदेखि हामी जागेका छौँ।
अब भोलि तपाईँले सक्नुहुन्छ होइन, भोलि रामचन्द्र सापकोटालाई बाटोमा जाँदै जुत्ताको माला र कालो मोर्चा दलले हैसियत हामी राख्छौँ फेरि।
त्यो
त्यो होइन राख्छौँ। हिजो सुन्नुहोस्, यहाँ थुप्रै घटना घटिसक्यो, थुप्रै घटना घटिसक्यो हेटौँडामा थुप्रै घटना घटिसक्यो। यो तपाईँको व्यक्तिगत हस्पिटल होइन, तपाईँको व्यक्तिगत हस्पिटल होइन।
जरुरी छैन।
जनताले दिन पर्यो नि, जनताले सुविधा दिनु भएको छ। तपाईँले आफ्नो कर्मचारी
जनताको सेवाको लागि आउनुभयो।
वार्निङ हो डाक्टर साहब,
गर्नु पर्ने भएर बाध्य भएर जनता जागे हो।
होइन सर, यसो
डक्टरले मेरो मिसेसलाई यहाँ होइन तपाईँ फलाने क्लिनिकमा आउनुहोस्, यहाँ
सुन्नु न, एउटा कुरा मैले बोलेँ है, सुन्नु एउटा कुरा बोलेँ, एकछिन एकछिन, एउटा
उहाँ पेसेन्ट हो, उहाँ पेसेन्ट
होइन त्यो होइन त्यो
जे भाषा बोल्ने
होइन त्यो भाषा चाहिँ अलि आक्रोशको भाषा हो, आक्रोश हो, आक्रोश पाउन पाइन्छ, आक्रोश हजुरले स्वीकार्नुपर्छ, पाउँछ पाउँछ पाउँछ। अनि सुन्नु सर, सुन्नु सर,
भाइ रोएर हिँडिरहेको छ यो भाइ।
तपाईँले होइन भन्नुहुन्छ, डक्टरले बकाइदा मेरो मिसेसलाई क्लिनिकमा आउनुहोस्, यहाँ म गर्दिनँ भनेर त मेरो मिसेस छ, मैले पत्रकार यो प्रकाश दाहाललाई पनि भन्दाखेरि हो म कारवाही गरौँ भने एकचोटि होस् भनेर छोड्दै मान्छे हो। यो कुरो ढुक्क रहनुहोस्।
अघि सुन्नु एकछिन, तपाईँको अल्ट्रासाउन्ड फेल भन्यो एउटा आइमाईले काठमाडौँ गएको किडनी सध्दै रहेछ, त्यो मान्छेले केही गरे भए तपाईँ जिम्मा लिन्थ्यो?
तपाईँहरूको के के छ भने हामीलाई थाहा छ।
तपाईँ
अहिले भर्खर हामी माझै हुन्थ्यो।
त्यो प्रुफ ल्याउँ भिडियो सहितको डाक्टर सहितको प्रुफ ल्याउँ।
ल भन्नु।
अति भयो क्या यो, अति भयो। हेटौँडा हस्पिटलको लापरवाहीको नि पराकाष्ठा नआइसक्यो है सर। हजुरले पनि म सुन्नु, विनम्रपूर्वक के आग्रह गर्न चाहन्छु भने हजुरले यो पदमा बसेर काम गर्न असहज भएको छ भने राजीनामा दिएर घर बस्न सकिन्छ, सकिन्छ, आरामसँग। अर्को मान्छे आउँछ,
कर्मचारी र
यो टेन्सन लिएर नबस्छ, यो फुकेर तनाव हो क्या यो। हामीलाई पनि तनाव, हजुरलाई पनि तनाव, किन
सबै कुरो खोल्दै आएर हामीले टाइट गर्न आएको हो, यसमा तपाईँ ढुक्क रहनुहोस्।
सरुवा लिनुहोस् कि राजीनामा दिएर जानुहोस् कि चाहिँ राम्रोसँग काम गरेर फुलको माला लाउनु पाउँ हामीले
एकदम राम्रो।
अति भयो, यो त एकदम
हजुरलाई फुलको माला लाउनु पाउँ।
जनताले गर्दैन भने नसोध्नु, गराइदिन थाहा पाउनुहुन्छ है। फेरि
बागमती प्रदेशको राजधानीको हस्पिटल नेपालको सबभन्दा खत्तम हस्पिटल हो यो, हो कि ल भन्नुहोस्?
राजधानीको यही हो त,
सबभन्दा खत्तम के, सबभन्दा खत्तम।
सुपरिन्टेन्डेन्ट तपाईँ
सुपरिन्टेन्डेन्ट, तपाईँले त जवाफ दिनु पर्यो नि यसको त।
सुन्नुहोस् है, हेटौँडा अस्पताल 50 बेडमा सञ्चालित स्वीकृत अस्पताल हो है। यो कुरा सबभन्दा सर्वप्रथम बुझ्नुपर्छ।
गाडीको लाइन हेर्नु त्यो प्राइभेट गाडी, यो के यो चाहिँ चाबे तिनीहरू चढ्न मात्र हो यो खातेहरू?
सुन्नु, यहाँ सुन्नु न,
जनताले दुःख पाउने चिल्लो गाडीमा चढ्ने यिनीहरू।
जनता चढेर मात्रै हो त भने जनताको उपचार नगर्ने बाहिर किलिङमा तपाईँको सब तपाईँको अहिले अब 1 बजेपछि सबै किलिङमा भेट्छ डाक्टरहरू,
कुकुरहरूलाई के
डक्टर हामी सरकारसँग पनि माग गर्छौँ फेरि।
सबै किलिङमा भेट्छ।
ल जाउँ, एकचोटि
योबाट किन आएको
भिडियो देखाउनु,
डक्टर यो बाटो आएर अहिले
यो देखाइदिनुहोस्, होइन भने समातेर फर्के।
एभिडेन्स हामी बोल्दिनँ sir, we have evidence here है। अहिले तपाईँलाई यो लाइभमा छ, तपाईँ पनि यही लाइभमा उहाँको भिडियो छ, उहाँले गल्ती एक्सेप्ट
डक्टरले ऊ लाएर निस्किनु पर्छ अफिस टाइममा आफ्नो ऊ लाएर निस्किनु पर्छ आइडी कार्ड।
बाहिर निक्लिँदाखेरि किन आइडी कार्ड लगाउनु?
ए भने फलाना डक्टरको त्यो टाइमभन्दा बेटामा चाहिँ लुगाएर जान पाउने अधिकार आयो नि त।
1 बजे
यहाँ हेर्नुहोस् अनि कुरो हेर्नुहोस्।
12:30 बजे
तपाईँ रहेछ यहाँको सबै कुरो गर्ने चाहिँ तपाईँ रहेछ, कमिसन सबैको कमिसन तपाईँले खानु हुँदो रहेछ भने कष्ट भयो चाहिँ। तपाईँ जानुहोस्, मलाई यति ल्याउनुहोस् भनेर तपाईँले भने भन्ने कुरो यसले देखाउँछ। अब लाउनु पर्दैन, क्या सजिलो छ है। पढेर आउनु भएको छ तपाईँले, वाह धन्यवाद। ल हेर्नुहोस् अब त्यहाँ भने 12 बजे तपाईँको डक्टरले के पनि नलागी बाहिर छिर्नु पर्ने रहेछ होइन त।
तपाईँ डक्टर
स्ट्यान्डर्ड यही हो,
1 बजे भाग्न लाग्छ
सुपरिन्टेन्डेन्टले कारवाही गरेर यही हो, कमिसन उहाँले पाएको भएर कारवाही गरे, कमिसन
ड्रेस खोइ, गभर्नमेन्टको चाहिँ ट्याग लाउनु
बाहिर निक्लिने बेलामा ड्रेस लाउनु पर्दैन।
ड्रेस लगाएर आएर फुकालेर ड्रेस नयाँ
एकछिन, सन्चोमा गयो भनेर भनेको भन्नुहोस्, के कारवाही गर्नुहोस् तपाईँ? सन्चो हस्पिटल जचाएर आएको
उहाँले आफैले भन्नुभयो।
यत्रो जनता झुटो बोल्छ, अशेष झुटो बोल्छ।
उहाँ अशेष पछाडि हुन्छ, सोध्नु न, सोध्नु न।
यो डाक्टर बाहिर निक्लिन थाल्यो भने होइन,
गएर आएको
आएर फेरि फर्क्या, फेरि फर्क्या।
गल्ती लुकाउने कोसिस नगर्नु के सर, तपाईँ गल्ती कोसिस लुकाउने कोसिस हेर्नु सर,
लाइभ हेर्दा त मान्दैन भएको छैन।
तपाईँको लापरवाही धेरै छ, धेरैवटा एभिडेन्सहरू छ सर हामीसँग सर।
एकछिन एकछिन, पढ एकछिन, आन्सर दिनुहोस्।
म बुझ्छु यो कुरामा।
अहिले बुझौँ।
होइन होइन होइन,
अर्को एकछिन बस्नुहोस्। हेटौँडा हस्पिटलको सुन्नुहोस्,
हामी त्यसै बौलाको उल्टो गएछ नि, भोग्न आएको
दाजु चुप लाग्छ एकचोटि। अर्को कुरो, हेटौँडा हस्पिटलमा बनेको क्यान्टिन छ नि, क्यान्टिनमा प्रशासनको सेटिङमा पानी 30 रुपियाँ बेचिँदैछ, रिचार्ज कार्ड 110 रुपियाँ बेचिँदैछ, तपाईँको बजारमा पाउने 5 रुपियाँको चिज 7 रुपियाँ बेचिँदैछ।
ठिक छ, आजदेखि
कहिले कमिसन खान्छ?
किन 30 रुपियाँ लियो पानीको? खानेपानी दिन सक्नुहुन्न? एउटा सफा पानी जनतालाई खानेपानी दिन
क्यान्टिनमा तपाईँ अन्य ठाउँमा हस्पिटलमा 2 रुपियाँ सस्तो हुन्छ, यहाँ चाहिँ 10 रुपियाँ महँगो।
गरिब जनताले 30 रुपियाँ पानी खानुपर्ने?
त्यसको कमिसन कसले खान्छ त्यो पनि भन्नुहोस् ल।
30 रुपियाँमा पानी खाने भनेको कुरा क्यान्टिनले बिक्री वितरण गरेको यदि 30
तपाईँले
त्यो त तपाईँको
तपाईँले क्यान्टिन
भोलि बिहान हटाइदिनुहोस् त्यसो भए।
क्यान्टिन बन्द गर्नुहोस्, आजदेखि क्यान्टिन बन्द गर्नुहोस्।
यसलाई सुधार्नु छ,
क्यान्टिन बन्द गर्नुहोस्। अब हामी निरन्तर लाग्छौँ, अब हामी चुप लागेर बस्नेवाला छैनौँ, हामी निरन्तर लाग्छौँ।
सुन्नुहोस् दाइ, म एउटा कुरा दाइ
होइन, उहाँ
आज हामी 20 जना होला, भोलि 50 जना हुन्छ, भोलि 100 जना होला।
सरलाई मेरो अनुरोध है सर, हामी अब रेगुलर दिनको 2 घन्टा हामी 11 देखि 1 बजे डेली बस्छौँ। हामी हजुरलाई एक हप्ताको समय दिन्छौँ सर। हजुरले एक हप्ताभित्र सुधार्नुहोस्, के के सुधार्नुहुन्छ, हामी हजुरलाई दोष लाउँदैनौँ सर। एउटा हामी चाहिँ के भन्छौँ भने, एउटा हामी पनि यही देशको नागरिक हो, तपाईँ पनि यही देशको नागरिक हो र हाम्रो दायित्व भनेको गरिबले सेवा पाओस्, जनताले सेवा पाओस्।
आएको होइन
हामी त्यतिकै आएको होइन सर। हामी कसैले कुनै पार्टीले चलाएको पार्टीको भरोटे कार्यकर्ता होइन सर। हामी कुनै समूहले चलाएको व्यक्तिले चलाएको व्यक्ति विशेष मान्छे होइन सर। हामी तपाईँको स्वतन्त्र नागरिकको अधिकारको लागि, हकको लागि आएको हो सर होइन। हजुरले स्वयं के गरिदिनु, एक हप्तासम्म राम्रो गरिदिनुहोस्। हामी पनि निगरानी गर्छौँ, हामी पनि धरनामा गर्छौँ। यदि यहाँबाट तपाईँलाई कुनै पनि राजनीतिक दबाब तपाईँलाई कुनै छ भने त्यो दबाबको विरुद्ध आवाज पनि उठाउँछु सर।
फलान पार्टीले भने समस्या भएन नि।
उठाउँछु तपाईँ पछि हट्नु पर्दैन होइन।
उहाँ कर्मचारी हो, कर्मचारी आइरहेछ यसमा।
हामी यो विषयमा आवाज उठाउँछौँ, तपाईँले चाहिँ के भन्नु सुदृढ गरिदिनुहोस् सर। यति मात्र अनुरोध हो तपाईँलाई। हामी हात जोडेर
बाहिर जाँदा बेइज्जत हेटौँडा हस्पिटल
अलिकति के हो कि रिफर कति सजिलो छ। आहा, तपाईँहरू तलब खाएर बस्ने, जनताले ट्याक्स तिर्ने, त्यो तलब तपाईँहरू खाने, रिफर गरेर उहाँ लैजाऊ भने गरिबको छोराछोरीलाई आनन्द।
इमर्जेन्सीमा घाइते भएर चिरेर काटेर आउने मान्छेलाई डाक्टरले सिलाउन त्यहाँको स्विपरले सिलाउँछ, याद गर्नु भएको छैन? भिडियो हेर्नुहुन्छ, देखाउने भिडियो।
स्विपरले सिलाउने हो सर, स्विपरले सफा गर्ने होइन र?
सफा मात्रै गर्ने, स्विपरले सफा पनि गर्ने होइन। पेसेन्टले किन सुन्ने स्विपर?
कोठा सफा गर्ने, कोठा सफा गर्ने हो नि त।
हात आलोचना गरेर माफी माग्नुपर्ने कुरा हुन्छ, सुधार्नुहोस् यति मात्र।
50% बिरामीले रिफर हामीलाई
मलाई त भन्नु त पऱ्यो नि त।
तपाईँहरूको कमजोरीले हो फेरि रिफर मागे 100% लेखेर दिन्छु। जनमत यहाँ ल्याएर उतार्न सक्छु फेरि।
अब हामीमा एमआरआई छैन, रिफर मागेको
ल एकछिन डाक्टर साहब, ल अब उहाँसँग एकछिन, उहाँसँग हामी जान्छौँ, को को छ टेबलमा हेरौँ।
छैन, रिफर अहिले कोही पनि हुनुहुन्न, 1 बजिसकेको छ।
ल भोलि हामी आउँछौँ, भोलिदेखि हामी डेली आउँछौँ।
अनि 1 बजे कति बजीसम्म ब्रेक हो?
2 बजे।
2 बजेपछि आउनुहुन्छ?
आउनुहुन्छ।
अहिले भेट्दैन।
होइन, उहाँको काम उहाँले हेर्दै गर्छ, हामी त धरनामा भइहाल्छौँ नि दाइ।